आदरणीय दर्शकवृन्द, आज मिति 2083 साउन 1 गते अर्थात् साउने संक्रान्ति लुतो फाल्ने दिन भनेर पनि भनिन्छ यस आजको यो दिनलाई। डोल्पाका विभिन्न स्थानहरूमा आज झरो, ब्यालो लगायतका स्थानीय भाषा विभिन्न भाषामा आफ्नो नामाकरण गरिएको यो काठ बालेर यसरी राँको बाल्ने चलन रहेको छ। यसलाई लुतो फाल्ने दिन पनि भनिन्छ। यसरी आगो बालेर मुन्सेर होइन फाल्दाखेरि रोग व्याध सबै कष्टकरहरू आगोसँगै आगोको धुवासँगै विलय भएर जान्छ भन्ने पनि मान्यता गरिन्छ। विभिन्न किसिमका राक्षसहरूबाट आक्रमण हुनबाट वञ्चित हुने पनि भन्ने विश्वास गरिन्छ। तपाईँहरू अहिले देखिराख्नु भएको छ यो डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 4 रङ्गस्थितको यो साउने संक्रान्ति विशेष राँको बालाई कार्यक्रम रहेको छ। प्रत्येक स्थानीयका छतहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ सयौँ सङ्ख्यामा यसरी राँको बालेर आगो बालेर साउने संक्रान्ति मनाउने कार्यक्रम भइरहेको छ। अहिले अझ कुनै कुनै ठाउँमा त बन्दुक पड्काउने लगायतका विभिन्न किसिमका चाहिँ कष्टकरहरू, विभिन्न किसिमका रोग व्याधहरू लैजाऊ भनेर चाहिँ फाल्ने गरिन्छ। यसलाई चाहिँ साउने संक्रान्ति विशेष एक पर्वको महत्त्वपूर्ण पर्वको रूपमा हेरिन्छ। यसलाई यसरी कराउने, त्यस पछाडि गएर बन्दुक पड्काउने, त्यस पछाडि गएर चाहिँ यसरी मनोरञ्जन गर्ने र मिठा मिठा परिकारहरू खाने पनि गरिन्छ। यसरी तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँका स्थानीयहरू अहिले चाहिँ हर्ष उल्लासका साथमा यसरी साउने संक्रान्ति मनाइरहेका छन्। विशेष गरेर यो माथिल्लो भोट क्षेत्र बाहेक मध्य तथा तल्लो डोल्पाका विभिन्न स्थानहरूमा आज साउनको 1 गते यसरी साउने संक्रान्ति मनाइरहेका छन् भने मध्य तथा तल्लो डोल्पाका केही गाउँहरूमा, एक दुईवटा गाउँहरूमा भने यो पर्व मनाइँदैन। राँको यो बाल्ने चलन रहेको छैन, किनकि उनीहरूको स्थानीय मूल्य मान्यता अनुसार स्थानीय देवी देवता संस्कारको हिसाबले पनि यो राँको बाल्ने चलन रहेको छैन भने अधिकांश ठाउँमा यसरी आज साउनको 1 गतेलाई यसरी राँको बालेर विशेष रूपमा मनाउने गरिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पर्व एक किसिमको आफ्ना रोग व्याध कष्टकरहरू लगायतका जाओस् भनेर र अन्य किसिमका खाने प्रकार मासु लगायतका विभिन्न किसिमका परिकारहरू बनाएर खाने पनि गरिन्छ। यो महत्त्वपूर्ण चाडपर्वहरूको मध्ये एक चाडपर्वको सूचीमा साउने संक्रान्तिलाई पनि विशेष रूपमा हेर्ने गरिन्छ। तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। यसलाई पछिल्लो पुस्तामा पनि जगेर्ना भइरहेको छ। यसरी राँगो बालेर साउने संक्रान्ति मनाइएको छ।